कहाँ यो केपी शर्मा ओलीको अलिकति के अरे सद्बुद्धि आउने हो भने त्यो राजा ज्ञानेन्द्रहरूलाई गाली गरेर जानुभन्दा सर्वपक्षीय भेला गरेर राजा समेतलाई राखेर
चाहिँ यो अवस्थामा चाहिँ राजा राज संस्था आवश्यक हो भन्ने कुरा पुष्टि भयो,
आवश्यक छ देशलाई, एकदमै 100% छ, पुष्टि नै भएको छ।
पुष्टि नै भइसक्यो भनौँ न। त्यसो भए
मोनार्क हुँदा यहाँ राजतन्त्र हुँदा नै सुरक्षित थियो नि, नेपालको सानमान थियो नि।
सान मान थियो भनेर व्याख्या गर्छन्
नेपालको फरेन पोलिसीमा कहिले प्रश्न आज फरेन पोलिसीमा प्रश्न उठाएको छ। पोलिसी यो देशको सुरक्षा नीति यी कुरा पोलिटिकल पार्टीको बसमा रहेनछ नि त, पनि विवादमा परेको छ, कन्ट्रोभर्सी छ सेनामा। हिजो राजतन्त्र अन्तर्गत होइन सेना परमाधिपति राजा हुने गर्थे, ऊ अन्तर्गत सेना कहिले विवादमा आएको थियो? कहिले पनि थिएन नि त। त्यो वास्तवमा यहाँको सुरक्षा, यहाँको परराष्ट्र नीति, यो भनौँ न सबै इन्टरनेसनल एफेयर, यो इन्टरनेसनल एफेयर चाहिँ वास्तवमा राजतन्त्रकै टाइममा के अरे इन्ट्रोड्युस पनि भएको हो र उनीहरूले नै मेन्टेन पनि गर्न सक्ने देखियो के। त्यही किन हो व्यक्तिगत रूपमा म पनि भन्छु ज्ञानेन्द्र र पारसको के अरे पपुलारिटीको ग्राफ जहिले पनि डाउन नै हुन्थ्यो। उनीहरू अब कसरी विवादमा के केमा आए त्यसमा नकुरा जाउँ, तर त्यसको बावजुद पनि उनीहरू राष्ट्रवादी छवि भएका मान्छेहरू हुन् कि उनीहरूलाई त्यसरी हामीले देखिन्छ।
अहिले पनि उहाँहरूमा देखिन्छ त्यो
अब पृथ्वी पद, महेन्द्र पद, बीपी पद र मदन भण्डारी, यो भयो भने देशको कल्याण हुन्छ, देशको उँभो लाग्छ, होइन भने जियोपोलिटिक्सले देश खान्छ।
बीपी पद। हस्, मैले टुङ्गेँ यो समय खाइसक्यो। हस्।